महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
यतिखेर हामी एबी न्युज खबरबाट प्रत्यक्ष प्रसारणमा छौँ। एबी न्युज खबरको महासंग्राम जनप्रतिनिधि इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष कार्यक्रम अन्तर्गत यति बेला हामी दोलखा जिल्लाको चरीकोट स्थित भीमेश्वर नगरपालिकाको यो मुख्य चौकमा छौँ र यति बेला हामीसँग अहिले हुन गइरहेको प्रादेशिक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सङ्घारमा आएर प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूको प्रतिबद्धता कस्ता छन्, सङ्कल्पहरू के के छन् र त्यसै गरी भीमेश्वर नगरपालिका चौरीकोटवासीको आकाङ्क्षा कस्तो छ, इच्छा के छ र उहाँहरूले कस्ता प्रतिबद्धता खोजिरहनु भएको छ, यस विषयमा कुराकानी गर्न हामी न्युज खबरको प्रत्यक्ष प्रसारण टोली यति बेला चरीकोट पुगिसकेका छौँ र अब हामी यहाँ उपस्थित हुनुभएका उम्मेद्वारहरूको परिचय दिन गइरहेका छौँ। यतिखेर हामीसँग हाम्रो आग्रहलाई स्वीकार गरी आइपुग्नुभएका नेपाली काङ्ग्रेसका केशवराज चौलागाई, जो दोलखा जिल्लाको प्रदेश सभा सदस्य खका उम्मेद्वार हुनुहुन्छ र त्यसै गरी नेकपा मालेका लाल कुमार केसी, उहाँ पनि उम्मेद्वार हुनुहुन्छ र उहाँ पनि यहाँ उपस्थित भइसक्नु भएको छ। र सर्वप्रथम म उहाँहरूसँग के कुरा राख्न गइरहेको छु भने सर्वप्रथम यहाँहरूलाई स्वागत छ कार्यक्रममा र यहाँहरूसँग सर्वप्रथम म के कुरो राख्न चाहन्छु भने तपाईँहरूको उम्मेदवारी के को लागि? पहिलो केशवराज चौलागाई तपाईँलाई।
धन्यवाद छ एबी न्युज च्यानललाई। मेरो उम्मेदवारी वास्तवमा यो समाजमा वर्षौँ वर्षदेखि हेपिँदै आएका, ढेपिँदै आएका, मिचिँदै आएका मान्छेहरू, जसले शब्दहरू त धेरै परिवर्तन भए, लोकतन्त्र भनियो, गणतन्त्र भनियो, अनेक भनियो, सिर्फ शब्द चाटेर बाँच्नु परेका मान्छेहरू, जसको न सत्तामा पहुँच छ, न सत्तामा उसको सुनवाई छ, न सत्तामा उसको ढकढक्याइ छ, तिनै मान्छेहरूको आवाजको भारी बोकेर सत्ताका दैलाहरू ढकढक्याउनको लागि मेरो उम्मेदवारी।
हस्, त्यसै गरिकन अर्का उम्मेद्वार हुनुहुन्छ लाल कुमार केसी नेकपा मालेबाट, जो उहाँ यस अघि नेकपा एमालेसँग आबद्ध पनि हुनुहुन्थ्यो र अहिले नेकपा मालेबाट उहाँको उम्मेदवारी छ। र यहाँको उम्मेदवारी किन र उम्मेदवारीको लागि नै यहाँले पार्टी परिवर्तन गरेको हो कि, यसलाई प्रश्नाइदिनुहोस् न, किनभने हामी यहाँ पुग्दा पुग्दै कुराहरू यस्तै सुन्यौँ।
धन्यवाद छ एबी न्युजलाई। मेरो उम्मेदवारी सामाजिक परिवर्तन र यो दोलखाको समृद्धिका लागि हो।
र जस्तो अहिले हामीलाई यसभन्दा अगाडि केशवराज चौलागाईले के भन्नुभयो भने असहाय हेपिएका मानिसहरूको ढकढकी होइन, ढकढकी सिंहदरबारसम्म पुर्याउने यहाँको हो, जबकि नेपाली काङ्ग्रेसले सबैभन्दा बढी सरकार पनि बनाएको छ। अनि त्यो अहिलेसम्म नपुग्न सकेको कुरोलाई अब तपाईँले प्रदेशसभामा निर्वाचित हुने बित्तिकै त्यो पुग्छ भन्ने ग्यारेन्टी यहाँ दिनुहुन्छ।
काङ्ग्रेसले पनि सोच्यो, काङ्ग्रेसले पनि सम्झ्यो कि त्यो वर्गको प्रतिनिधित्व हुनु जरुरी छ। आज उसले पनि ऊ पनि सचेत भएको छ। त्यसैले त म जस्तो निम्न मध्यम वर्गको मान्छे, किसान जो हलोमा रमाउँछ, जो कुटो कोदालोमा रमाउँछ र जीवन बचाई आम नागरिकको जस्तै छ, त्यही मान्छेलाई आज उम्मेदवार बनाएको छ। त्यस कारणले पनि यो प्रश्न हुन्छ कि जनताको, वास्तविक जनताको आवाज त्यो ठाउँमा पुग्छ र पुर्याउन सकिन्छ भन्ने कुरामा म विश्वस्त छु।
अनि लाल कुमार केसीज्यू, जस्तो यहाँलाई समाजसेवीको रूपमा पनि दोलखा जिल्लामा चिनिएको रहेछ, हामीले कुराकानी गर्ने क्रममा त्यो थाहा भयो, उहाँको त घचघचाइको लागि होइन, तर यहाँको अर्को कुरो जस्तो यहाँको उम्मेदवारी विशेष गरिकन यहाँ यति धेरै जनताहरू हुनुहुन्छ, उहाँहरूलाई चित्त बुझ्ने गरिकन यहाँको उम्मेदवारी के को लागि भन्दा अझै म यहाँलाई एकचोटि फेरि मौका दिएँ।
म मेरो जीवनको 48 वर्ष यो दोलखाको सामाजिक परिवर्तन र यसको समृद्धिका लागि निरन्तर रूपमा यो यात्रामा छु। मेरो जीवनको 48 वर्ष यो समाजको प्रगति उन्नतिका निमित्त म समर्पित हुन आएको मान्छे हुँ। म पञ्चायत व्यवस्थाभित्रै धेरै पटक जेल जीवन बिताएको छु, जेल मेल भोगेको छु। के का लागि त भन्दा दोलखाको सामाजिक परिवर्तन र यसलाई समृद्ध बनाउनका निमित्त मैले यो समाजको सेवाका लागि म यहाँ समर्पित भएको छु।
अनि तपाईँलाई अनि तपाईँलाई यो अहिले उम्मेदवारी दिएपछि जनताले यहाँलाई जुन प्रकारको यहाँको सोच छ त्यसलाई साथ दिन्छ भन्ने विश्वास छ?
म असाध्यै विश्वस्त छु। के मानेमा भने यो दोलखाको धरतीमा मैले जुन समयदेखि सामाजिक परिवर्तनका निमित्त मैले लागेँ, यसको राजनीतिक परिवर्तन र यसको उन्नतिका निमित्त लागेँ, जनताका साथमा छु। र मैले मेरो जीवनको 5 वर्षको अवधि 54मा मैले सभापति हुने मौका पाएको थिएँ जिल्ला विकास समितिको। जिल्ला विकास समितिको सभापति हुने मौका पाउँदा दोलखालाई कस्तो बनाउने, दोलखाको समृद्धिका लागि दोलखाको विकासको राम्रो डिजाइन गरेको छु। म यहाँलाई सुनाउन चाहन्छु, जनशक्ति, पर्यटन, कृषि, वनबाली, शिक्षा, स्वास्थ्य, यातायात समुन्नत दोलखा। दोलखाले समुन्नत बनाउने त्यो खालको मेरो अभियान थियो। मैले खास गरी द्वन्द्वको असाध्यै चपेटाको बेला थियो त्यो बेला पनि मैले 5 वर्ष दोलखाको यसको प्रगति, यसको विकास र यसको समृद्धिका निमित्त लाग्दा दोलखाको एउटा राम्रो विकासको डिजाइन गरेको छु। र मैले काम गर्दा गर्दै रोकिएका कुरा मेरो अवधि 5 वर्ष सकियो र मैले फेरि अब त्यसलाई अगाडि बढाउने, त्यसलाई समृद्धिमा लिएर जानका निमित्त वास्तवमा यो स्थानीय नेतृत्वको यसलाई समृद्धिका निमित्त त्यसलाई अगाडि बढाउने, त्यसको समृद्धिमा अगाडि लिएर जाने त्यो खालको मेरो चाहना हो। त्यसका लागि रोकिएका कामहरू म प्रति दोलखाको खास गरी 2 नम्बर क्षेत्रका जनताहरू इच्छा साटेर के बस्नु भएको छ भने एकचोटि फेरि लालकुमारले यसको सेवा गर्ने त्यो खालको चाहिँ पदीय दायित्व, त्यो जिम्मेवारी पाएदेखि यसले राम्रो काम गर्न सक्छ, यसको क्षमता छ, यो जनताका बिचमा घुलनशील भएको मान्छे हो भन्ने त्यो खालको विश्वास छ। त्यसो भएकोले त्यो जनताको विश्वास बोकेर म यसको समृद्धिका लागि, यसको उन्नति प्रगतिका निमित्त मैले उम्मेदवारी दिएको छु।
लाल कुमार केसीले भन्नुभयो समृद्धि, उन्नति, प्रगतिको लागि उहाँको उम्मेदवारी हो र सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनको लागि उहाँको उम्मेदवारी हो भनेर भनिरहेकी अवस्थामा उहाँले आफैले पार्टी नै परिवर्तन गर्नुपर्ने अवस्था पनि आएको छ। सायद त्यो समृद्धिकै लागि हुनसक्छ। र अब म जनता उहाँहरूले भनेको कुरोलाई यहाँहरूले कसरी लिनुभएको छ र त्यसमा यदि कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। र सबभन्दा पहिले उहाँले हात उठाउनु भएको छ, आफ्नो नाम, छोटो परिचय, खालि नाम मात्रै भनेर अनि कोसँग यहाँको प्रश्न छ प्रश्न पारिदिनुहोस्।
धन्यवाद एबी न्युज टेलिभिजनलाई। म पदमराज पाठक, कालिन्चोक गाउँपालिका वार्ड नम्बर 4 मेरो घर। मेरो प्रश्न नेपाली काङ्ग्रेसका उम्मेद्वार केशवराज चौलागाईज्यूलाई, भाषणमा म मुख्यमन्त्री बन्दैछु, दोलखा समृद्धि बनाउँदैछु भन्दै हुनुहुन्छ। यो कम्युनिस्टहरूले अहिलेसम्म जितिरहेको ठाउँमा नेपाली काङ्ग्रेसले दोलखा क्षेत्र नम्बर 2 मा अहिलेसम्म उल्लेखनीय काम के गरेर तपाईँ जित्ने दाबी गर्दै हुनुहुन्छ? धन्यवाद।
र म उहाँलाई अब माइक दिन गइरहेको छु, उहाँको जवाब चित्त बुझ्दो जवाब दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
धन्यवाद छ पदमजी। नेपाली काङ्ग्रेस निरन्तर रूपमा दोलखाली जनताको समृद्धि, दोलखाली जनताको खुसी र दोलखाली जनताको विकासका लागि निरन्तर लडिआएको पार्टी हो। यो यसको इतिहास गर्विलो छ, भविष्य पनि सुनौलो। यसले सिपाही पनि काङ्ग्रेसले 49 सालको स्थानीय चुनावमा जिल्ला विकास समिति पनि गठन गरेको थियो। ताईभन्दा अगाडिको जिल्ला विकास समिति नेपाली काङ्ग्रेसको नेतृत्वमा थियो। त्यही बेलामा त्यो लोकतन्त्र स्थापित पश्चात मान्छेहरूले पुटो कोदालोले बाटाघाटाहरू सुरुवात गरेका थिए। सिलटीसम्मको सडकको सुरुवात भएको थियो, भोले मेलिङसम्मको सिलटीको सडकको सुरुवात भएको थियो, गरिबुदी बिर्गेसम्मको सडक, त्यसै गरी खिम्ती परियोजना लगायतका विभिन्न योजनाहरू त्यस बेला सुरुवात गरेको थियो। त्यसलाई निरन्तरता दिनुभयो दाजुले उहाँको नेतृत्वमा र पुरा पनि भयो। ती समयका कुरा रहे। अर्को कुरा त्यस पश्चात हामीले सिंहदरबारमा जहाँ सत्ताको ढोका थियो, जहाँ सत्ताको खजना थियो, त्यो ठाउँमा काङ्ग्रेसले यो क्षेत्रबाट प्रतिनिधित्व कहिल्यै गर्न पाएन, कहिल्यै गर्न पाएन। त्यसकारणले यही स्थानीय तहमा जति सङ्घर्षरत रहनुपर्ने हो, जति जनताको पक्षमा बोल्नुपर्ने हो, त्यो बोलिरहेको हो। काङ्ग्रेसको कुरा त्यो भयो। त अर्को कुरा जो मुख्यमन्त्रीको कुरा गर्नुभयो, यो क्षेत्रबाट जितेपछि म पनि मुख्यमन्त्री बन्न सक्छु भन्ने कुरा, यो सम्भावना प्रबल छ। किनभने केशव चौलागाई आम जनताको, विशेष गरी 80-85% जनताको उम्मेद्वार हो। काङ्ग्रेसले उम्मेद्वार बनाए पनि, किनभने उनीहरूकै जीवन बचाइसँग बाँचेको मान्छे हो म, उनीहरूकै जीवन बचाइ, उनीहरूकै जस्तो मेरो जिन्दगी, उनीहरूको जस्तै बचाइ छ, उनीहरूको जस्तै घाउ छ, उनीहरूको जस्तै अभाव छ।
त्यस कारणले उनीहरूले उनीहरूलाई नै माया गर्नेछन्, मलाई विश्वास छ। त्यहाँमाथि म यो भन्ने एमालेका जसले 48 सालदेखि आज तक दोलखा जिल्लाका 2 नम्बरका जनतालाई भ्रम छरेर सत्तामा यिनीहरू पुगे, सिर्फ जागिर खाए यिनीहरूले, जनताको लागि केही गर्न सकेनन्। मैले आह्वान गरेको थिएँ सार्वजनिक मिडिया मार्फत, फेसबुक मार्फत, पशुपति दाजु आज यहाँ हुनुहुन्न, चौलागाई नै हुनुहुन्छ उहाँ पनि। मैले लालकुमार दाई र पशुपति दाईलाई आह्वान गरेर दाजुहरू आउनुहोस्, एउटै मञ्चबाट आफ्ना धारणाहरू राखौँ, एउटै मञ्चबाट आफ्ना कुराहरू राखौँ, भोट बिचौलियाहरूलाई अवसर नदिउँ, तिग्रा व्यापारहरूलाई अवसर नदिउँ, राजनीतिको नयाँ संस्कृति बसालौँ भनेर मैले जुन आह्वान गरेको थिएँ आज यो न्युजले पुरा गरेको छ। तपाईँहरूप्रति म धन्यवाद पनि ज्ञापन गर्छु, तपाईँहरूप्रति म धन्यवाद ज्ञापन गर्छु। र पोलिट ब्युरो सदस्य भइसकेको मान्छे हिजो भीमबहादुर जस्तो आदर्श पुरुषसँग भिडन्त गरेको मान्छेलाई केशव चौलागाई यहाँ पछार्दैछ, जनताको अभिमतले त्यही नाममा पनि म मुख्यमन्त्री बन्ने सम्भावना छ। तपाईँहरू ढुक्क हुनुहोस् मात्रै होइन, यो देशको, यो जिल्लाको समृद्धि, यो समृद्धि केबाट सुरुवात हुन्छ? जमिनबाट होइन, मान्छेको दिमागबाट समृद्धि सुरु हुन्छ। म जीवनको समृद्धि चाहन्छु, मुख्य रूपमा जीवनको समृद्धि पछि जमिनको समृद्धि, यही फरक छ उहाँहरूको।
हस्, धन्यवाद। त्यसै गरिकन अरू कसैको जिज्ञासा छ भने कोसँग छ त्यो प्रश्न पारिदिनुहोस्। कृपया माइक यता सहयोग गरिदिनुहोस्। माइक लामो नगरेर सोझै आफ्नो नाम राखेर कसलाई प्रश्न गर्नुहुन्छ त्यो राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, म राजेन्द्र श्रेष्ठ, 2 नम्बर वार्ड। मेरो प्रश्न छ नेपाली काङ्ग्रेसको उम्मेदवार केशव राज चौलागाईलाई। दोलखा जिल्लामा विगत 25 वर्षदेखि कम्युनिस्टहरूले जितिरहेको ठाउँमा तपाईँको जित्ने आधार के के हो? धन्यवाद।
र त्यसै गरी अरू कोही जिज्ञासा हुनुहुन्छ भने नाम लिएर है हात उठाइदिन हार्दिक अनुरोध गर्दछु म। यता आइदिनुहोस्, यता आइदिनुहोस्, अलिकति यता आइदिनुहोस्। उहाँ जिज्ञासा राख्नुहुने उतातिर गाह्रो हुन्छ, त्यहाँ हामीलाई गाह्रो हुन्छ, प्राविधिक हिसाबले गाह्रो हुन्छ, यता आइदिनुहोस्, अलिक चाँडो गरिदिनुहोस्। र त्यसै गरी अरू कोही हुनुहुन्छ भने हात उठाएर राखिदिइहाल्नु होला।
नमस्ते, मेरो नाम दीपक खत्री, गोसिङ गाउँपालिका 2 ज्यू। मेरो चाहिँ प्रश्न लालकुमार केसी सरलाई, तपाईँले अहिलेसम्म यतिका 50 वर्षसम्म तपाईँले नेकपा एमालेबाट जो आफ्नो कार्यकाल बिताइसक्नु भएको थियो, तपाईँले के आफ्नो पार्टीको चुनाव टिकटै नपाएको कारणले तपाईँ मालेतर्फ धन्यवाद।
लाल कुमार केसीलाई प्रश्न अघिकै हो, त्यसैले त्यो ठिकै छ। र अब फेरि अर्को कोही जिज्ञासा छ भने आफ्नो नाम राखेर कसलाई सोध्दै हुनुहुन्छ, छोटोमा चाँडो। माइकलाई तपाईँहरू कृपया नचलाइदिनु होला।
हेलो, मेरो नाम लोकबहादुर दाहाल, भीमेश्वर नगरपालिका 2। मेरो प्रश्न नेपाली कङ्ग्रेसका केशवलाल चौलागाईलाई। तपाईँ भीमेश्वर नगरपालिकाको व्यक्ति, यो भीमेश्वर नगर चाहिँ जुन एमाले जितेको छ, तपाईँ यो भीमेश्वर नगरपालिकाबाट कसरी बढी मत ल्याउनुहुन्छ र कसरी जित्दै हुनुहुन्छ, यो प्रश्न पारिदिनु होला।
र त्यसै गरी अरू कोही हुनुहुन्छ भने यता आइदिनुहोस्, यता हाम्रो लाइटहरू मिल्छ। कृपया अरू कोही छ भने।
धन्यवाद। मेरो प्रश्न केशवराज चौलागाईज्यूलाई। तपाईँ जनताको, किसानको सामान्य मान्छे, नेकपा एमालेको पोलिट ब्युरो सदस्य पशुपति चौलागाई जस्तो व्यक्तिसँग तपाईँ चुनाव लड्दै हुनुहुन्छ र जित्छु भन्दै हुनुहुन्छ। तपाईँको जित्ने आधार के छ? सामान्य किसानको छोरो भएर जित्ने आधार के छ? जनतालाई बताइदिनुहोस् न।
र अब म सोझै केशवराज चौलागाई जो अहिले आफैले भन्दै हुनुहुन्थ्यो मेरो जित्ने आधार यो हो भनेर, तर त्यति नै बेला फेरि जनताबाट आवाज आइरहेको छ तपाईँको जित्ने आधार के भनेर। यसलाई प्रश्न पारिदिनु तर छोटोमा।
धन्यवाद छ प्रश्नकर्ता साथीहरूलाई। 25 वर्ष 48 सालदेखि आज तक 2 नम्बर क्षेत्रमा एमाले जितेको र पोलिट ब्युरो सदस्य कसरी हुनुभयो उहाँको पार्टीभित्र म जान्दिनँ, हुनुभयो होला, र उहाँ मेरो प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँलाई हुर्काउने, उहाँलाई राजनीतिमा डोर्याउने उहाँकै गुरु आदरणीय लालकुमार दाजु जो यहीँ हुनुहुन्छ, उहाँले भन्नुहुने हुनेछ एमालेको पोलिट ब्युरो सदस्यको बारेमा र उहाँहरूको चरित्रको बारेमा म केही भन्न चाहन्न कि आज तक उहाँहरूले जागिर खानुभयो, सिंहदरबारमा जागिर खानु, 10 वर्ष सिंहदरबार पैसक्नु भएका दाजु पशुपति चौलागाई, त उहाँले भन्नु पर्यो मेरा यी काम यो जिल्लालाई आँटेको थिएँ, यी अधुरा थिए, यी पुरा गर्नका लागि मलाई समय दिनुहोस् भनेर उहाँले भन्न सक्नु पर्यो। सिर्फ काङ्ग्रेसलाई गाली गरेर सत्य शराब गरेर उहाँलाई अब जनताले भोट दिनेवालामा छैनन्। जागिरै चाहियो भने केशव चौलागाई जित्छ र हुराडेकमा कतै 35-60 हजारको जागिर पनि खुवाइदिन्छु म। अर्को कुरा, मैले जित्ने आधार म जनताको भेषको मान्छे हुँ, म जनताको धरतीको मान्छे हुँ, म जनताको लेभलको मान्छे हुँ।
हजुर
80-85% जनता म जस्तै जिन्दगी जिएका छन्।
हजुर हजुर हजुर,
उहाँका जस्तै मेरा पनि बालबालिका खस्किरहेका विद्यालयमा पढ्छन्, उहाँका पनि मेरो जस्तै भाइ छोराहरू साउदी अरबमा मजदुरी गर्छन्, मेरो पनि त्यही मजदुरी गर्छ।
ल ल ल ल, thank you. ल
उस्तै व्यथा छ, उस्तै कथा छ, उस्तै घाउ छ।
ब्रेक
स्वयंलाई माया गर्छ, चेतना आइसकेको छ।
ब्रेक ब्रेक
उनकै प्रतिनिधित्वको लागि, उनकै मायाको लागि पनि उहाँहरूले मलाई मतदान गर्नुहुन्छ।
कुन छ
भुवनेश्वर नगरपालिका त मेरो जन्मथलो मातृभूमि हो। कहिले मैले राजनीतिक रूपले कसैलाई हेरेको छैन।
मुस्कानजी?
मेरो चरित्रले र म सबैलाई दाजुभाइ देखेको छु, सबैलाई बाबुआमा देखेको छु।
ब्रेक भन्नु न, ब्रेक
सबैले आफ्नो परिवारलाई माया गर्नुहुन्छ।
ब्रेक भन्नु न,
त्यही मायाको बलमा, त्यही हार्दिकताको बलमा केशव चौलागाई चुनाव जित्छ।
उताबाट गर, पछाडिबाट,
म फेरि पनि उम्मेदवार साथीहरूसँग आग्रह गर्दछु, अहिले जनताले बुझ्न खोजेको तपाईँहरूको प्रतिबद्धता, तपाईँले कति या अर्को पशुपति चौलागाईले कति या भने लालकुमार केसीले कति एक प्रकारको कुरा काट्न सक्ने त्यो कुरो सुन्न पक्कै पनि चाहेको होइन होला।
उताबाट गर। 5 मिनट ब्रेक, फेरि 20 मिनट जान्छ।
त्यसैले तपाईँहरूले गर्ने प्रतिबद्धता अहिले हामी यहाँसम्म आइपुग्दा हामीले बाटोमा भोगेको समस्याहरू त्यो हामीले देखिसकेका छौँ। यी सबैको विकास हुनु पर्यो र यस्ता यस्ता कुरोहरूमा बढी फोकस गऱ्यो भने अलिकति हामीलाई राम्रो हुन्छ। र लालकुमार केसी, यहाँलाई अघि मैले सोधेकै प्रश्न जनताबाट पनि आएको छ, उम्मेदवारीकै लागि, टिकटकै लागि यहाँले पार्टी परिवर्तन गर्नुभएको हो या अघि यहाँले भन्नुभएको हो जस्तै सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनको लागि आफ्नो पार्टी परिवर्तन गर्नुभएको, प्रश्न पारिदिनुहोस्।
ब्रेक
धन्यवाद छ। पहिलो कुरा त म यहाँ मार्फत, यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भने दोलखा कम्युनिस्टहरूको लाल किल्ला हो,
10 ब्रेक गर्न भन्नु न, यताबाट गर। ल
अहिले पनि कम्युनिस्टले जित्छ, यसमा निसन्देह भए हुन्छ।
ल,
दोलखाको यो लाल किल्ला बनाउने त्यो अभियानको नेता लालकुमार यहाँ तपाईँको अगाडि उभिएको छ, यो यसको अगुवा हो। त्यो लाल किल्ला बनाउने त्यसको अगुवा यहाँ भएको हुनाले अहिले पनि दोलखामा कम्युनिस्टहरूले जित्छन्।
गरिसक्यो
त्यसैले यो क्षेत्रमा लालकुमार केसीले जित्छ। त्यसैले त्यो प्रतिस्पर्धी अब को को कहाँ कहाँ कसरी लाग्नुपर्छ आफ्नो ठाउँमा छँदैछ जनताको बिचमा। लालकुमार दोलखाको हस्ती हो, यो समाजलाई उठाउने र कम्युनिस्ट किल्ला बनाउने। त्यसैले अहिले पनि त्यो जित त्यसैले साबित गर्ने भएको हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने अब प्रश्न उठेको छ लालकुमार नेकपा एमालेको अगुवा हो, यहाँको हस्ती हो, आज उसले पार्टी परित्याग गर्यो। मैले दोलखाको 2 नम्बर क्षेत्रमा जनताका बिचमा मैले काम गर्दा गर्दै यो जिल्लाको उन्नतिका निम्ति जे जस्तो काम गर्न सके त्यो काम अगाडि बढाउनका निम्ति जनताहरू त आइज भनेर भन्नुहुन्छ। तैँले फेरि एकचोटि अवसर तैँले पाउन पर्यो, तँ यो धरतीमा आइज र हामी तँलाई साथ दिन्छौँ, यो दोलखालाई उठा, यसलाई समृद्धिका निम्ति त्यसले अझ उठाउनुपर्छ तैँले। त्यो कुरा उहाँले माग गरेको हुनाले मेरो पार्टीमा म सम्बद्ध भएको पार्टी नेकपा एमाले 64मा टिकट दिएन, 70मा दिएन, अहिले पनि दिएन। त्यसो भएकोले मैले यो दोलखाको राजनीतिक धरातल जुन छ त्यो त्यही देशमा उभिएर कम्युनिस्ट पार्टीको त्यो देशमा उभिएर नेकपा मालेबाट उम्मेदवारी दिएको छु र मलाई एमालेका सबै मतदाताले, त्यसपछि मालेका मतदाताले, काङ्ग्रेसका पनि मतदाता, किनभने अहिलेसम्म काङ्ग्रेसले नजितेको हुनाले, जित्ने आशा नभएको हुनाले त्यो उहाँले मलाई दिनुहुन्छ।
सर। हेलो,
नेकपा माले भनौँ माओवादीले मलाई दिनुहुन्छ भोट। त्यसैले मैले जितेर यो धरतीलाई समृद्ध बनाउने मेरो आँट पनि छ। त्यो यहाँका जनताको माग हो। म तपाईँलाई यो निवेदन गर्न चाहन्छु।
भनेपछि तपाईँ उम्मेदवारको लागि वाम गठबन्धनले पनि आफैमा धोका दिन्छन् आफैलाई र लोकतान्त्रिकले पनि आफैलाई धोका दिएर तपाईँलाई मत दिनुहुन्छ।
मैले पठाइसकेको थिएँ, तपाईँ सरलाई फोन गर्नुभयो।
आधार चाहिँ हिजो रहेका बाँकी अधुरो कामहरू पुरा गर्नको लागि। जनता उहाँको कुरोदेखि कति सहमत हुनुहुन्छ र माइक उहाँलाई दिइदिनु होला, माइक अनै होला।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन।
आग्रह गर्छु, हाम्रै कार्यक्रमको अवरोध पुग्न जान्छ है। म यहाँहरूलाई आशा र कृपया छेउछाउमा बस्नुभएकोहरू अलिकति अगाडि आइदिनुहोस्, तपाईँहरूलाई प्रश्न गर्नलाई पनि सजिलो हुनेछ।
र तपाईहरुको जिज्ञासा छ भने केवल हात उठाएर सम्बोधन लामो गर्नु पर्दैन, आफ्नो नाम र तपाई समक्ष नै माइक पुग्नेछ। हाम्रा मित्रहरू हुनुहुन्छ र उहाँ समाज के नाम पर्यो हजुर? दोलखाको चरीकोट नगरपालिका, भीमेश्वर नगरपालिका होइन, भीमेश्वर नगरपालिका है। ओके, दर्शकवृन्द नमस्कार। यतिखेर हामी एबी न्युज खबरबाट प्रत्यक्ष प्रसारणमा छौँ। एबी न्युज खबरको महासंग्राम जनप्रतिनिधि इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष कार्यक्रम अन्तर्गत यति बेला हामी दोलखा जिल्लाको चरीकोट स्थित भीमेश्वर नगरपालिकाको यो मुख्य चौकमा छौँ र यति बेला हामीसँग अहिले हुन गइरहेको प्रादेशिक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सङ्घारमा आएर प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूको प्रतिबद्धता कस्ता छन्, सङ्कल्पहरू के के छन् र त्यसै गरी भीमेश्वर नगरपालिका चरीकोटवासीको आकाङ्क्षा कस्तो छ, इच्छा के छ र उहाँहरूले कस्ता प्रतिबद्धता खोजिरहनु भएको छ, यस विषयमा कुराकानी गर्न हामी न्युज खबरको प्रत्यक्ष प्रसारण टोली यति बेला चरीकोट पुगिसकेका छौँ र अब हामी यहाँ उपस्थित हुनुभएका उम्मेद्वारहरूको परिचय दिन गइरहेका छौँ। यतिखेर हामीसँग हाम्रो आग्रहलाई स्वीकार गरी आइपुग्नुभएका नेपाली काङ्ग्रेसका केशवराज चौलागाई, जो दोलखा जिल्लाको प्रदेश सभा सदस्य खका उम्मेद्वार हुनुहुन्छ र त्यसै गरी नेकपा मालेका लाल कुमार केसी, उहाँ पनि उम्मेद्वार हुनुहुन्छ र उहाँ पनि यहाँ उपस्थित भइसक्नु भएको छ। र सर्वप्रथम म उहाँहरूसँग के कुरा राख्न गइरहेको छु भने सर्वप्रथम यहाँहरूलाई स्वागत छ कार्यक्रममा र यहाँहरूसँग सर्वप्रथम म के कुरो राख्न चाहन्छु भने तपाईँहरूको उम्मेदवारी के को लागि? पहिलो केशवराज चौलागाई तपाईँलाई।
धन्यवाद छ एबी न्युज च्यानललाई। मेरो उम्मेदवारी वास्तवमा यो समाजमा वर्षौँ वर्षदेखि हेपिँदै आएका, ढेपिँदै आएका, मिचिँदै आएका मान्छेहरू, जसले शब्दहरू त धेरै परिवर्तन भए, लोकतन्त्र भनियो, गणतन्त्र भनियो, अनेक भनियो, सिर्फ शब्द चाटेर बाँच्नु परेका मान्छेहरू, जसको न सत्तामा पहुँच छ, न सत्तामा उसको सुनवाई छ, न सत्तामा उसको ढकढक्याइ छ, तिनै मान्छेहरूको आवाजको भारी बोकेर सत्ताका दैलाहरू ढकढक्याउनको लागि मेरो उम्मेदवारी।
हस्, त्यसै गरिकन अर्का उम्मेद्वार हुनुहुन्छ लाल कुमार केसी नेकपा मालेबाट, जो उहाँ यस अघि नेकपा एमालेसँग आबद्ध पनि हुनुहुन्थ्यो र अहिले नेकपा मालेबाट उहाँको उम्मेदवारी छ। र यहाँको उम्मेदवारी किन र उम्मेदवारीको लागि नै यहाँले पार्टी परिवर्तन गरेको हो कि, यसलाई प्रश्नाइदिनुहोस् न, किनभने हामी यहाँ पुग्दा पुग्दै कुराहरू यस्तै सुन्यौँ।
धन्यवाद छ एबी न्युजलाई। मेरो उम्मेदवारी सामाजिक परिवर्तन र यो दोलखाको समृद्धिका लागि हो।
र जस्तो अहिले हामीलाई यसभन्दा अगाडि केशवराज चौलागाईले के भन्नुभयो भने असहाय हेपिएका मानिसहरूको ढकढकी होइन, ढकढकी सिंहदरबारसम्म पुर्याउने यहाँको हो, जबकि नेपाली काङ्ग्रेसले सबैभन्दा बढी सरकार पनि बनेको छ। अनि त्यो अहिलेसम्म नपुग्न सकेको कुरोलाई अब तपाईँले प्रदेशसभामा निर्वाचित हुने बित्तिकै त्यो पुग्छ भन्ने ग्यारेन्टी यहाँ दिनुहुन्छ।
काङ्ग्रेसले पनि सोच्यो, काङ्ग्रेसले पनि सम्झ्यो कि त्यो वर्गको प्रतिनिधित्व हुनु जरुरी छ। आज उसले पनि ऊ पनि सचेत भएको छ। त्यसैले त म जस्तो निम्न मध्यम वर्गको मान्छे, किसान जो हलोमा रमाउँछ, जो टुटो कोदालोमा रमाउँछ र जीवन बचाई आम नागरिकको जस्तै छ, त्यही मान्छेलाई आज उम्मेदवार बनाएको छ। त्यस कारणले पनि यो प्रश्न हुन्छ कि जनताको, वास्तविक जनताको आवाज त्यो ठाउँमा पुग्छ र पुर्याउन सकिन्छ भन्ने कुरामा म विश्वस्त छु।
अनि लाल कुमार केसीज्यू, जस्तो यहाँलाई समाजसेवीको रूपमा पनि दोलखा जिल्लामा चिनिएको छ, हामीले कुराकानी गर्ने क्रममा त्यो थाहा भयो, उहाँको त घचघचाइको लागि होइन, तर यहाँको अर्को कुरो जस्तो यहाँको उम्मेदवारी विशेष गरिकन यहाँ यति धेरै जनताहरू हुनुहुन्छ, उहाँहरूलाई चित्त बुझ्ने गरिकन यहाँको उम्मेदवारी के को लागि भन्दा अझै म यहाँलाई एकचोटि फेरि मौका दिएँ।
म मेरो जीवनको 48 वर्ष यो दोलखाको सामाजिक परिवर्तन र यसको समृद्धिका लागि निरन्तर रूपमा यो यात्रामा छु। मेरो जीवनको 48 वर्ष यो समाजको प्रगति उन्नतिका निमित्त म समर्पित हुन आएको मान्छे हो। म पञ्चायत व्यवस्थाभित्रै धेरै पटक जेल जीवन बिताएको छु, जेल मेल भोगेको छु। के का लागि त भन्दा दोलखाको सामाजिक परिवर्तन र यसलाई समृद्ध बनाउनका निमित्त मैले यो समाजको सेवाका लागि म यहाँ समर्पित भएको।
अनि तपाईँलाई यो अहिले उम्मेदवारी दिएपछि जनताले यहाँलाई जुन प्रकारको यहाँको सोच छ त्यसलाई साथ दिन्छ भन्ने विश्वास छ?
म असाध्यै विश्वस्त छु। के मानेमा भने यो दोलखाको धरतीमा मैले जुन समयदेखि सामाजिक परिवर्तनका निमित्त मैले लागेँ, यसको राजनीतिक परिवर्तन र यसको उन्नतिका निमित्त लागेँ, जनताका साथमा छु। र मैले मेरो जीवनको 5 वर्षको अवधि 54मा मैले सभापति हुने मौका पाएको थिएँ जिल्ला विकास समितिको। जिल्ला विकास समितिको सभापति हुने मौका पाउँदा दोलखालाई कस्तो बनाउने, दोलखाको समृद्धिका लागि दोलखाको विकासको राम्रो डिजाइन गरेको छु। म यहाँलाई सुनाउन चाहन्छु, जनशक्ति, पर्यटन, कृषि, वनबाली, शिक्षा, स्वास्थ्य, यातायात समुन्नत दोलखा। दोलखाले समुन्नत बनाउने त्यो खालको मेरो अभियान थियो। मैले खास गरी द्वन्द्वको असाध्यै चपेटाको बेला थियो त्यो बेला पनि मैले 5 वर्ष दोलखाको यसको प्रगति, यसको विकास र यसको समृद्धिका निमित्त लाग्दा दोलखाको एउटा राम्रो विकासको डिजाइन गरेको छु। र मैले काम गर्दा गर्दै रोकिएका कुरा मेरो अवधि 5 वर्ष सकियो र मैले फेरि अब त्यसलाई अगाडि बढाउने, त्यसलाई समृद्धिमा लिएर जानका निमित्त वास्तवमा यो स्थानीय नेतृत्वको यसलाई समृद्धिका निमित्त त्यसलाई अगाडि बढाउने, त्यसको समृद्धिमा अगाडि लिएर जाने त्यो खालको मेरो चाहना हो। त्यसका लागि रोकिएका कामहरू म प्रति दोलखाको खास गरी 2 नम्बर क्षेत्रका जनताहरू इच्छा साटेर के बस्नु भएको छ भने एकचोटि फेरि लालकुमारले यसको सेवा गर्ने त्यो खालको चाहिँ पदीय दायित्व, त्यो जिम्मेवारी पाएदेखि यसले राम्रो काम गर्न सक्छ, यसको क्षमता छ, यो जनताका बिचमा घुलनशील भएको मान्छे हो भन्ने त्यो खालको विश्वास छ। त्यसो भएकोले त्यो जनताको विश्वास बोकेर म यसको समृद्धिका लागि, यसको उन्नति प्रगतिका निमित्त मैले उम्मेदवार दिएको छु।
लाल कुमार केसीले भन्नुभयो समृद्धि, उन्नति, प्रगतिको लागि उहाँको उम्मेदवारी हो र सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनको लागि उहाँको उम्मेदवारी हो भनेर भनिरहेकै अवस्थामा उहाँले आफैले पार्टी नै परिवर्तन गर्नुपर्ने अवस्था पनि आएको छ। सायद त्यो समृद्धिकै लागि हुनसक्छ। र अब म जनता उहाँहरूले भनेको कुरोलाई यहाँहरूले कसरी लिनुभएको छ र त्यसमा यदि कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। र सबभन्दा पहिले उहाँले हात उठाउनु भएको छ, आफ्नो नाम, छोटो परिचय, खालि नाम मात्रै भनेर अनि कोसँग यहाँको प्रश्न छ प्रश्न पारिदिनुहोस्।
धन्यवाद एबी न्युज टेलिभिजनलाई। म पदमराज पाठक, कालिन्चोक गाउँपालिका वार्ड नम्बर 4 मेरो घर। मेरो प्रश्न नेपाली काङ्ग्रेसका उम्मेद्वार केशवराज चौलागाईज्यूलाई। भाषणमा म मुख्यमन्त्री बन्दैछु, दोलखा समृद्धि बनाउँदैछु भन्दै हुनुहुन्छ। यो कम्युनिस्टहरूले अहिलेसम्म जितिरहेको ठाउँमा नेपाली काङ्ग्रेसले दोलखा क्षेत्र नम्बर 2 मा अहिलेसम्म उल्लेखनीय काम के गरेर तपाईँ जित्ने दाबी गर्दै हुनुहुन्छ? धन्यवाद।
र म उहाँलाई नै अब माइक दिन गइरहेको छु, उहाँको जवाब चित्त बुझ्दो जवाब दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
धन्यवाद छ पदमजी। नेपाली काङ्ग्रेस निरन्तर रूपमा दोलखाली जनताको समृद्धि, दोलखाली जनताको खुसी र दोलखाली जनताको विकासका लागि निरन्तर लडिआएको पार्टी हो। यो यसको इतिहास गर्विलो छ, भविष्य पनि सुनौलो। यसले सिपाही पनि काङ्ग्रेसले 49 सालको स्थानीय चुनावमा जिल्ला विकास समिति पनि गठन गरेको थियो। त्यहीभन्दा अगाडिको जिल्ला विकास समिति नेपाली काङ्ग्रेसको नेतृत्वमा थियो। त्यही बेलामा त्यो लोकतन्त्र स्थापित पश्चात मान्छेहरूले कुटो कोदालोले बाटाघाटाहरू सुरुवात गरेका थिए। सिगटीसम्मको सडकको सुरुवात भएको थियो, भुँडे मेलुङसम्मको सिगटीको सडकको सुरुवात भएको थियो, गरिबुद्धि बिर्गेसम्मको सडक, त्यसै गरी खिम्ती परियोजना लगायतका विभिन्न योजनाहरू त्यस बेला सुरुवात गरेको थियो, त्यसलाई निरन्तरता दिनुभयो दाजुले उहाँको नेतृत्वमा र पुरा पनि भयो। ती समयका कुरा रहे। अर्को कुरा त्यस पश्चात हामीले सिंहदरबारमा जहाँ सत्ताको ढोका थियो, जहाँ सत्ताको खजना थियो, त्यो ठाउँमा काङ्ग्रेसले यो क्षेत्रबाट प्रतिनिधित्व कहिल्यै गर्न पाएन, कहिल्यै गर्न पाएन। त्यसकारणले यही स्थानीय तहमा जति सङ्घर्षरत रहनुपर्ने हो, जति जनताको पक्षमा बोल्नुपर्ने हो, त्यो बोलिरहेको हो। काङ्ग्रेसको कुरा त्यो भयो। त अर्को कुरा जो मुख्यमन्त्रीको कुरा गर्नुभयो, यो क्षेत्रबाट जितेपछि म पनि मुख्यमन्त्री बन्न सक्छु भन्ने कुरा, यो सम्भावना प्रबल छ। किनभने केशव चौलागाई आम जनताको, विशेष गरी 80-85% जनताको उम्मेद्वार हो। काङ्ग्रेसले उम्मेद्वार बनाए पनि, किनभने उनीहरूकै जीवन बचाइसँग बाँचेको मान्छे हो म, उनीहरूकै जीवन बचाइ, उनीहरूकै जस्तो मेरो जिन्दगी, उनीहरू जस्तै बचाइ छ, उनीहरूको जस्तै घाउ छ, उनीहरूको जस्तै अभाव छ। त्यस कारणले उनीहरूले उनीहरूलाई नै माया गर्नेछन्, मलाई विश्वास छ। त्यहाँमाथि म यो भन्ने एमालेका जसले 48 सालदेखि आज तक दोलखा जिल्लाका 2 नम्बरका जनतालाई भ्रम छरेर सत्तामा यिनीहरू पुगे, सिर्फ जागिर खाए यिनीहरूले, जनताको लागि केही गर्न सकेनन्। मैले आह्वान गरेको थिएँ सार्वजनिक मिडिया मार्फत, फेसबुक मार्फत, पशुपति दाजु आज यहाँ हुनुहुन्न, चौलागाई नै हुनुहुन्छ उहाँ पनि। मैले लालकुमार दाई र पशुपति दाईलाई आह्वान गरेर दाजुहरू आउनुहोस्, एउटै मञ्चबाट आफ्ना धारणाहरू राखौँ, एउटै मञ्चबाट आफ्ना कुराहरू राखौँ, भोट बिचौलियाहरूलाई अवसर नदिउँ, तिग्रा व्यापारहरूलाई अवसर नदिउँ, राजनीतिको नयाँ संस्कृति बसालौँ भनेर मैले जुन आह्वान गरेको थिएँ आज यो न्युजले पुरा गरेको छ। तपाईँहरूप्रति म धन्यवाद पनि ज्ञापन गर्छु, तपाईँहरूप्रति म धन्यवाद ज्ञापन गर्छु। र पोलिट ब्युरो सदस्य भइसकेको मान्छे, हिजो भीमबहादुर जस्तो आदर्श पुरुषसँग भिडन्त गरेको मान्छेलाई केशव चौलागाई यहाँ पछार्दैछ, जनताको अभिमतले त्यही नाममा पनि म मुख्यमन्त्री बन्ने सम्भावना छ। तपाईँहरू ढुक्क हुनुहोस् मात्रै होइन, यो देशको, यो जिल्लाको समृद्धि, यो समृद्धि केबाट सुरुवात हुन्छ? जमिनबाट होइन, मान्छेको दिमागबाट समृद्धि सुरु हुन्छ। म जीवनको समृद्धि चाहन्छु, मुख्य रूपमा जीवनको समृद्धि पछि जमिनको समृद्धि, यही फरक छ उहाँहरूको।
हस्, धन्यवाद। त्यसै गरिकन अरू कसैको जिज्ञासा छ भने कोसँग छ त्यो प्रश्न पारिदिनुहोस्। कृपया माइक यता सहयोग गरिदिनुहोस्। माइक लामो नगरेर सोझै आफ्नो नाम राखेर कसलाई प्रश्न गर्नुहुन्छ त्यो राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, म राजेन्द्र श्रेष्ठ, हिरापुर 5। मेरो प्रश्न छ नेपाली काङ्ग्रेसका उम्मेदवार केशव राज चौलागाईलाई। दोलखा जिल्लामा विगत 25 वर्षदेखि कम्युनिस्टहरूले जितिरहेको ठाउँमा तपाईँको जित्ने आधार के के हो? धन्यवाद।
र त्यसै गरी अरू कोही जिज्ञासा हुनुहुन्छ भने नाम लिएर है हात उठाइदिन हार्दिक अनुरोध गर्दछु म। यता आइदिनुहोस्, यता आइदिनुहोस्, अलिकति यता आइदिनुहोस्। उहाँ जिज्ञासा राख्नुहुने उतातिर गाह्रो हुन्छ, त्यहाँ हामीलाई गाह्रो हुन्छ, प्राविधिक हिसाबले गाह्रो हुन्छ, यता आइदिनुहोस्, अलिक चाँडो गरिदिनुहोस्। र त्यसै गरी अरू कोही हुनुहुन्छ भने हात उठाएर राखिदिइहाल्नु होला।
नमस्ते, मेरो नाम दीपक खत्री, गोसिङ नगरपालिका 2 जुगु। मेरो चाहिँ प्रश्न लालकुमार केसी सरलाई, तपाईँले अहिलेसम्म यतिका 50 वर्षसम्म तपाईँले नेकपा एमालेबाट जुन आफ्नो कार्यकाल बिताइसक्नु भएको थियो, तपाईँले के आफ्नो पार्टीको चुनाव टिकटै नपाएको कारणले तपाईँ मालेतर्फ उम्मेदवार बन्न जानुभएको? धन्यवाद।
लाल कुमार केसीलाई प्रश्न अघिकै हो, त्यसैले त्यो ठिकै छ। र अब फेरि अर्को कोही जिज्ञासा छ भने आफ्नो नाम राखेर कसलाई सोध्दै हुनुहुन्छ, छोटोमा चाँडो। माइकलाई तपाईँहरू कृपया नचलाइदिनु होला।
हेलो, मेरो नाम लोकबहादुर दाहाल, भीमेश्वर नगरपालिका 3। मेरो प्रश्न नेपाली काङ्ग्रेसका केशवलाल चौलागाईलाई। तपाईँ भीमेश्वर नगरपालिकाको व्यक्ति, यो भीमेश्वर नगर चाहिँ जुन एमाले जितेको छ, तपाईँ यो भीमेश्वर नगरपालिकाबाट कसरी बढी मत ल्याउनुहुन्छ र कसरी जित्दै हुनुहुन्छ, यो प्रश्न पारिदिनु होला।
र त्यसै गरी अरू कोही हुनुहुन्छ भने यता आइदिनुहोस्, यता हाम्रो लाइटहरू मिल्छ। कृपया अरू कोही छ भने।
धन्यवाद। मेरो प्रश्न केशव राज चौलागाईज्यूलाई। तपाईँ जनताको, किसानको सामान्य मान्छे, नेकपा एमालेको पोलिट ब्युरो सदस्य पशुपति चौलागाई जस्तो व्यक्तिसँग तपाईँ चुनाव लड्दै हुनुहुन्छ र जित्छु भन्दै हुनुहुन्छ। तपाईँको जित्ने आधार के छ? सामान्य किसानको छोरो भएर जित्ने आधार के छ? जनतालाई बताइदिनुहोस् न।
र अब म सोझै केशवराज चौलागाई जो अहिले आफैले भन्दै हुनुहुन्थ्यो मेरो जित्ने आधार यो हो भनेर, तर त्यति नै बेला फेरि जनताबाट आवाज आइरहेको छ, तपाईँको जित्ने आधार के भनेर। यसलाई प्रश्न पारिदिनु, तर छोटो।
धन्यवाद छ प्रश्नकर्ता साथीहरूलाई। 25 वर्ष 48 सालदेखि आज तक 2 नम्बर क्षेत्रमा एमाले जितेको र पोलिट ब्युरो सदस्य कसरी हुनुभयो उहाँको पार्टीभित्र म जान्दिनँ, हुनुभयो होला र उहाँ मेरो प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँलाई हुर्काउने, उहाँलाई राजनीतिमा डोर्याउने उहाँकै गुरु आदरणीय लालकुमार दाजु जो यहीँ हुनुहुन्छ, उहाँले भन्नुहुने हुनेछ एमालेको पोलिट ब्युरो सदस्यको बारेमा र उहाँहरूको चरित्रको बारेमा। म केही भन्न चाहन्न कि आज तक उहाँहरूले जागिर खानुभयो, सिंहदरबारमा जागिर खानु, 10 वर्ष सिंहदरबार पैसक्नु भएका दाजु पशुपति चौलागाई, त उहाँले भन्नु पर्यो मेरा यी काम यो जिल्लालाई आँटेको थिएँ, यी अधुरा थिए, यी पुरा गर्नका लागि मलाई समय दिनुहोस् भनेर उहाँले भन्न सक्नु पर्यो। सिर्फ काङ्ग्रेसलाई गाली गरेर सत्य शराब गरेर उहाँलाई अब जनताले भोट दिनेवालामा छैन। जागिरै चाहियो हो भने केएफ चौलागाई जित्छ र हुराडेकमा कतै 35-60 हजारको जागिर पनि खुवाइदिन्छु म। अर्को कुरा, मैले जित्ने आधार म जनताको भेषको मान्छे हुँ, म जनताको धरतीको मान्छे हुँ, म जनताको लेभलको मान्छे हुँ।
हजुर
80-85% जनता म जस्तै जिन्दगी जिएका छन्।
हजुर हजुर हजुर।
उहाँका जस्तै मेरा पनि बालबालिका खस्किँदै गएका विद्यालयमा पढ्छन्, उहाँका पनि मेरो जस्तै भाइ छोराहरू साउदी अरबमा मजदुरी गर्छन्, मेरो पनि त्यही मजदुरी गर्छ।
ल ल हुन्छ, हस् ल, thank you. ल
उस्तै व्यथा छ, उस्तै कथा छ, उस्तै घाउ छ।
ब्रेक
स्वयंलाई माया गर्छ, चेतना आइसकेको छ।
ब्रेक ब्रेक।
उनकै प्रतिनिधित्वको लागि, उनकै मायाको लागि पनि उहाँहरूले मलाई मतदान गर्नुहुन्छ।
कुन छ
भुवनेश्वर नगरपालिका त मेरो जन्मथलो मातृभूमि हो। कहिल्यै मैले राजनीतिक रूपले कसैलाई हेरेको छैन।
मुस्कानजी?
मेरो चरित्रले र म सबैलाई दाजुभाइ देखेको छु, जसलाई सबैलाई बाबुआमा देखेको छु, सबैले आफ्नो परिवारलाई माया गर्नुहुन्छ।
ब्रेक भन्नु न, ब्रेक ब्रेक भन्नु न।
त्यही मायाको बलमा, त्यही हार्दिकताको बलमा केशव चौलागाई चुनाव जित्छ।
उताबाट गर, पछाडिबाट
म फेरि पनि उम्मेदवार साथीहरूसँग आग्रह गर्दछु, अहिले जनताले बुझ्न खोजेको तपाईँहरूको प्रतिबद्धता, तपाईँले कति या अर्को पशुपति चौलागाईले कति या भने लालकुमार केसीले कति एक प्रकारको कुरा काट्न सक्ने त्यो कुरो सुन्न पक्कै पनि चाहेको होइन होला।
उताबाट गर। 5 मिनट ब्रेक, फेरि 20 मिनट जान्छ।
त्यसैले तपाईँहरूले गर्ने प्रतिबद्धता अहिले हामी यहाँसम्म आइपुग्दा हामीले बाटोमा भोगेको समस्याहरू त्यो हामीले देखिसकेका छौँ। यी सबैको विकास हुनु पर्यो र यस्ता यस्ता कुरोहरूमा बढी फोकस गऱ्यो भने अलिकति हामीलाई राम्रो हुन्छ। र लालकुमार केसी, यहाँलाई अघि मैले सोधेकै प्रश्न जनताबाट पनि आएको छ, उम्मेदवारीकै लागि टिकटकै लागि यहाँले पार्टी परिवर्तन गर्नुभएको हो या अघि यहाँले भन्नुभएको हो जस्तै सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनको लागि आफ्नो पार्टी परिवर्तन गर्नुभएको, प्रश्न पारिदिनुहोस्।
ब्रेक
धन्यवाद छ। पहिलो कुरा चाहिँ म यहाँ मार्फत, यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भने दोलखा कम्युनिस्टहरूको लाल किल्ला हो,
10 ब्रेक गर्न भन्नु न, यताबाट गर। ल
अहिले पनि कम्युनिस्टले जित्छ, यसमा निसन्देह भए हुन्छ।
हुन्छ, ल
दोलखाको यो लाल किल्ला बनाउने त्यो अभियानको नेता लालकुमार यहाँ तपाईँको अगाडि उभिएको छ, यो यसको अगुवा हो। त्यो लाल किल्ला बनाउने त्यसको अगुवा यहाँ भएको हुनाले अहिले पनि दोलखामा कम्युनिस्टहरूले जित्छन्।
गरिसक्यो।
त्यसैले यो क्षेत्रमा लालकुमार केसीले जित्छ। त्यसैले त्यो प्रतिस्पर्धी अब को को कहाँ कहाँ कसरी लाग्नुभएको छ आफ्नो ठाउँमा छँदैछ जनताको बिचमा। लालकुमार दोलखाको हस्ती हो, यो समाजलाई उठाउने र कम्युनिस्ट किल्ला बनाउने। त्यसैले अहिले पनि त्यो जित त्यसैले साबित गर्ने भएको हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने अब प्रश्न उठेको छ लालकुमार नेकपा एमालेको अगुवा हो, यहाँको हस्ती हो, आज उसले पार्टी परित्याग गर्यो। मैले दोलखाको 2 नम्बर क्षेत्रमा जनताका बिचमा मैले काम गर्दा गर्दै यो जिल्लाको उन्नतिका निम्ति जे जस्तो काम गर्न सके त्यो काम अगाडि बढाउनका निम्ति जनताहरू त आइज भनेर भन्नुहुन्छ। तैँले फेरि एकचोटि अवसर तैँले पाउन पर्यो, तँ यो धरतीमा आइज र हामी तँलाई साथ दिन्छौँ, यो दोलखालाई उठा, यसलाई समृद्धिका निम्ति त्यसले अझ उठाउनुपर्छ। तैँले त्यो कुरा उहाँले माग गरेको हुनाले मेरो पार्टीमा म सम्बद्ध भएको पार्टी नेकपा एमाले 64मा पनि टिकट दिएन, 70मा पनि दिएन, अहिले पनि दिएन। त्यसो भएकोले मैले यो दोलखाको राजनीतिक धरातल जुन छ त्यो त्यही देशमा उभिएर कम्युनिस्ट पार्टीको त्यो देशमा उभिएर नेकपा मालेबाट उम्मेदवारी दिएको छु र मलाई एमालेका सबै मतदाताले, त्यसपछि मालेका मतदाताले, काङ्ग्रेसका पनि मतदाता, किनभने अहिलेसम्म काङ्ग्रेसले नजितेको हुनाले, जित्ने आशा नभएको हुनाले त्यो उहाँले मलाई दिनुहुन्छ।
हेलो।
नेकपा माले भनौँ माओवादीले मलाई दिनुहुन्छ भोट। त्यसैले मैले जितेर यो धरतीलाई समृद्ध बनाउने मेरो आँट पनि छ। त्यो यहाँका जनताको माग हो। म यो तपाईँलाई यो निवेदन गर्न चाहन्छु।
भनेपछि तपाईँ उम्मेदवारको लागि वाम गठबन्धनले पनि आफैमा धोका दिन्छन् आफैलाई, र लोकतान्त्रिकले पनि आफैलाई धोका दिएर तपाईँलाई मत दिनुहुन्छ। आधार चाहिँ हिजो रहेका बाँकी अधुरो कामहरू पुरा गर्नको लागि। जनता उहाँको कुरोदेखि कति सहमत हुनुहुन्छ? र माइक उहाँलाई दिइदिनु होला, माइक अनै होला।
हुनुहुन्छ भने उपाध्यक्षमा महिलालाई दिनुहुन्छ। अहिलेसम्म योभन्दा बाहेकमा मैले चाहिँ खासै भेटेको छैन, किनभने उहाँहरू राम्रोसँग साँच्चै महिलाहरूलाई चाहिँ अगाडि बढाउनु भएको थियो भने आज दुई चारजना महिलाहरूले यहाँ क्वेसन राख्न सक्नुहुन्थ्यो।
यो श्रेय भन्नुहोस् या अहिले आरोप, यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
खण्डन होइन, तारा बहिनीले राखेको जिज्ञासा स्वाभाविक छ। आमा दिदी बहिनीहरूलाई वास्तवमै उही उप छोडेको कुरो खाने रूपमै लिएको अवस्था छ, आम नेपालभरिकै अवस्था। यद्यपि स्वतन्त्रताको र स्वाभिमानको त्यो लडाइँको ढोका काङ्ग्रेसले बन्द गर्न चाहेको छैन। हामीले विनिता अधिकारीलाई समानुपातिकमा लौ त भन्ने ग्यारेन्टी भइसक्यो, उहाँ माननीय हुँदै हुनुहुन्छ हाम्रो काङ्ग्रेसबाट, त्यो पनि म निवेदन गर्छु। र हाम्रो मेलुङको भाइ युवा तन्नेरी भाइलाई म निवेदन गर्छु, यो ताप्लेजुङ, खोटाङ, भोजपुरको तुलनामा दोलखामा विकास भएकै हो। त्यो विकासमा काङ्ग्रेस केन्द्रमा थियो या त्यो त्यहाँबाट यता ओसार्ने काममा एमालेका माननीयहरू थिए, नभएको होइन, तर पस्किने ठाउँमा चुलोमा त काङ्ग्रेसै थियो।
छोटो भयो
त्यस कारणले यो विकासको श्रेय काङ्ग्रेसले लिनुपर्छ। कुकमा त पकाउने ठाउँमा त काङ्ग्रेसै थियो अधिकांश समय। त त्यहाँ वेटरको काम गर्ने काममा आनन्द पोखरेल, त्यसै गरी वाङ्छे शेर्पा लगायतका मान्छेहरू थिए। र लालकुमार केसीको पनि योगदान छैन भन्दिनँ,
भनेपछि केशवराज चौलागाईजी,
तर विकास जीवनसँग सापेक्ष हुनुपर्छ। मेरो अर्को मुद्दा हो, विकास जीवनसँग सापेक्ष हुनुपर्छ। लापिलाङमा सडक त पुर्याउनु भयो, सिर्फ छारो धुलो मात्रै खान्छन् त्यहाँका थामीहरू।
केशवराजजी, म यहाँको कुरोलाई अलिकति मैले काट्न खोजेँ।
त्यहाँ तिनीहरूले त्यो सडक उपभोग गर्न सक्ने तिनीहरूको क्षमता विकास भएकै थिएन।
दोलखा जिल्लामा विकास नभएको भनेर एकछिन मैले एकछिन कुरो काटेको थिएँ।
त्यस कारणले विकास नै हजुर
दोलखा जिल्लामा विकासै नभएको भन्ने यहाँले अघि भन्नुभयो,
नभएको
हुन नसकेको, किनभने कम्युनिस्टहरूको शासन 25 वर्षसम्म चल्यो र त्यो अनुसारले विकास हुन सकेन र त्यसभित्रमा रहेका केही विकास चाहिँ त्यो सबै काङ्ग्रेसले मात्रै गर्यो।
भयो। चलो काङ्ग्रेस मात्रैले गरेन, सबैले। म यसरी कटु हिसाबले कसैले गरेनन् अरूले गर्दै गरे हुनुपर्ने भएन।
हो, त्यो प्रश्न हो।
जनताको ओठमा मुस्कान आउनुपर्छ विकास।
हस्, धन्यवाद। म त्यसै गरिकन लाल कुमार केसी, तपाईँलाई म उहाँलाई माइक हस्तान्तरण, तपाईँले धेरै कुराहरू राखिसक्नुभएछ र यहाँलाई आरोपै आरोप, सम्मान गर्दा गर्दै पनि आरोप, अपमान भएको छैन यहाँको। यो मञ्चमा यहाँ जति पनि हुनुभएको छ सबैले सम्मान गरिनुभएछ है, लाल किल्लाका सर्जक भनेर पनि भनिनुभएछ, अध्येता पनि भनिरहेको छ। त्यसको बावजुद पनि तपाईँमाथि आरोप लागिरहेछ। छोटोमा आफ्नो कुरो राखिदिनुहोस्, किनभने हामी कार्यक्रमको अन्तमा छौँ।
यो बहिनीले दुईटा प्रश्न उठाउनु भएको छ, क्षेत्र नम्बर 2 मा नेतै हुनु भएन भनेर भन्ने खालको। म यसमा के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस त 48 सालदेखि लगातार आफ्नो नेता दिएकै छ, चुनाव जित्न नसक्नु भएको मात्रै हो। अब नेकपा एमाले चाहिँ 48 सालमा यही क्षेत्रको जीपी लामालाई उम्मेदवारी दिएको थियो। त्यसभन्दा पछि 51देखि अहिलेसम्म यो 74मा आइपुग्दाखेरि पनि एक नम्बर क्षेत्रकै नेताहरू यहाँ आउनुभयो। त्यसो भएकोले 2 नम्बरका समस्त मतदाताहरूले, जनताले चाहिँ अब तपाईँहरू 2 नम्बरमा यसरी हस्तक्षेप नगर्नुहोस् भनेर भनेको मात्रै हो, नेता नभएर हो। नेता त मै छँदैछु नि। म 64तिर लगातार 64 70 अहिले पनि तपाईँ सँगसँगै सिफारिस भएर गएको, टिकट नदिए मात्रै हो।
केवल पार्टीले मात्रै नपत्याएको,
म त लगातार छँदैछु अगाडि। म उहाँहरूभन्दा 12-15 वर्ष अगाडिदेखि नै यो धरतीमा राजनीति सुरु गरेको मान्छे हुँ। त्यसैले नेता नभएर होइन।
खासमा यत्रो त्याग र बलिदानी गरेको लालकुमार केसीलाई पार्टीले नपत्याउनुको कारण चाहिँ के होला, अलिक प्रश्न पारिदिनुहोस् न।
अब यसमा अलिकति मात्रै भनौँ, यसमा धेरै कुरा भन्न तपाईँको पनि समय छैन।
हुन्छ हुन्छ,
अब यो लोकतन्त्रमा लोकले चुनेका मान्छेले शासन गर्ने त्यो पद्धति हो। त्यसभित्र त्यो शासन गर्ने अगुवा पनि लोकले चुनेकै मान्छे चाहिन्छ। लोकले मागेर मान्छे हो म यहाँ। 2 नम्बरको लोकले कंस लालकुमार चाहियो भने गरेको मान्छे हो। त्यसो भएको हुनाले अहिलेसम्म एमालेको उम्मेदवार हुनाले मालेले टिकट दियो, म त्यहाँ गएर उभिएँ।
हस्, धन्यवाद।
कुरा यसरी तपाईँले बुझ्नु पर्यो। अब कुरा एउटा अन्तिममा के भनौँ भने उहाँले महिला बालबालिकाको कुरा पनि उठाउनु भएको छ।
छोटोमा
मलाई लाग्छ महिलाहरू राज्य सञ्चालनको एक तिहाई भागमै उहाँहरू समावेश भएर जानुहुन्छ र अहिले तल पनि स्थानीय तहमा पनि त्यो व्यवस्था छ र त्यसको क्रमशः राज्यले ती कुराहरू एड्रेस गर्ने कामहरू गरेकै छ। महिला बालबालिकाको उहाँहरूको बारेमा पनि सोच नबनाएको होइन, त्यो छ, कति पुर्याएको छैन, त्यसका निमित्त अरू पुर्याउला। मैले अन्तिममा आएर के भन्न चाहेँ भने लालकुमार केसी दोलखाको 2 नम्बर क्षेत्रको हस्ती हो, जनताले पत्याएको माया गरेको मान्छे हो।
हस्,
त्यो आज उम्मेदवार भएको छ पहिलोचोटि। आम जनतामा अहिलेसम्म भोट माग्न आउन पाएको थिइनँ, अहिले मौका पाएको छु। 2 नम्बर क्षेत्रका जनताले मलाई भोट दिनुहुन्छ, म विजय हासिल गर्छु र यो क्षेत्रको समृद्धका निम्ति म अगाडि बढ्छु।
त्यो 10 गते पछाडि हामी प्रश्न भइहाल्नेछौँ। जनताले यहाँलाई माया गरेको नगरेको भन्ने कुरो र सम्पूर्ण भीमेश्वर नगरपालिकावासीलाई धन्यवाद छ। यहाँहरू हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर आएर यो घाममा बसेर हामीसँग रहनुभयो यति लामो समय। र त्यसै गरिकन नेपाली काङ्ग्रेसका केशव राज चौलागाई जो बिहान 8:30 बजेदेखि यस कार्यक्रमको लागि बस्या बसे गर्नुभयो र उहाँको पनि पक्कै पनि थुप्रै ठाउँमा चुनाव प्रचार प्रसारको क्रममा जानुपर्ने थियो होला। तपाईँलाई एबी न्युज खबर विशेष धन्यवाद दिन्छ। र त्यसै गरी अन्तिम समयमा भए पनि आफ्नो समय निकालेर यहाँ हामीलाई समय दिनुभएका नेकपा मालेका लालकुमार केसी, उहाँलाई पनि धेरै धन्यवाद। र त्यसै गरी नेकपा एमाले वाम गठबन्धनका पशुपति चौलागाई जो 10:30 बजेसम्म हामीलाई कुर्नुभयो, तर प्राविधिक हाम्रो कारणहरू र प्राविधिक कारणले अलिकति ढिलाइ हुन गएकोले उहाँले हामीलाई समय दिन सक्नु भएन। सबै आमन्त्रित र सबै उपस्थित सबैलाई विशेष धन्यवाद दिँदै आजको एबी न्युज टेलिभिजनको यो महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष कार्यक्रम यही सम्पन्न भएको म घोषणा गर्दछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।